व्यवस्थाको पुस्तक अध्याय 5। मोशाले 10 आज्ञा दोहोर्याएका। मोशाले सबै इस्राएलीहरूलाई बोलाएर भने, हे इस्राएली हो, आज मैले तिमीहरूलाई दिएका विधि र विधान सुन र ती होसियारी साथ पालन गर। परमप्रभु हाम्रा परमेश्वरले हामीसित होरेबमा करार बाँध्नुभयो। परमप्रभुले यो करार हाम्रा पिता पुर्खासँग होइन, तर हामीसँग जो आजसम्म यहाँ जीवित छौँ यो बाँध्नु भएको हो। परमप्रभुले तिमीहरूसँग पर्वतमा अग्निबाट आम्ने सामने कुरा गर्नुभयो। त्यस बेला म नै परमप्रभु र तिमीहरूका बीचमा भएर परमप्रभुका वचन तिमीहरूलाई जनाउन खडा भएँ, किनकि तिमीहरू अग्निको कारण डराएका थियौ र पर्वतमा उक्लेनौ। अनि उहाँले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। तिनीहरूका सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाह गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। परमप्रभु आफ्ना परमेश्वरले आज्ञा गर्नुभए बमोजिम सबाथ दिन पवित्र राख्न याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौं चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबाथ हो। त्यसमा तिमीहरूले केही काम नगर्नु। आफ्ना छोराछोरी, कमारा कमारी, गोरु, गधा, कुनै पशुले, सहरभित्र भएको परदेशीले पनि केही काम नगरोस्। आफ्ना कमारा र कमारीले तिमीहरूसँग विश्राम गरून्। तिमीहरू मिश्रमा कमारा हुँदा कसरी परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो बाहुबल र फैलिएको पाखुरा प्रयोग गरी तिमीहरूलाई निकालेर ल्याउनुभयो, सो याद राख। यसै कारण परमप्रभु तिमीहरूका परमेश्वरले सबाथ मान्न तिमीहरूलाई आज्ञा गर्नुभएको हो। परमप्रभु आफ्ना परमेश्वरले आज्ञा दिनुभए झैँ आफ्ना बुबा र आमालाई आदर गर्नु र परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् र त्यहाँ तिमीहरूको भलो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाई नदिनु। आफ्नो छिमेकीका पत्नी, घर, खेतबारी, कमारा, कमारी, गोरु, गधा अथवा त्यसको कुनै पनि वस्तुको लालच नगर्नु। यी आज्ञाहरू परमप्रभुले पर्वतमा आगो र बादल र घोर अन्धकारको बीचबाट तिमीहरूका सारा समुदायलाई ठूलो स्वरले भन्नुभयो। उहाँले थप केही भन्नु भएन। अनि उहाँले ती आज्ञा दुईवटा ढुङ्गाका पाटीमा लेखेर मलाई दिनुभयो। जब तिमीहरूले अन्धकारको बीचबाट स्वर सुन्यौ र जब पर्वत आगोले बलिरहेको थियो, तब तिमीहरूका कुलका सबै नायकहरू र धर्मगुरुहरू मेरो नजिक आए। अनि तिमीहरूले भन्यौ, परमप्रभु हाम्रा परमेश्वरले आफ्नो महिमा र गौरव हामीलाई प्रकट गर्नुभयो। हामीले उहाँको स्वर अग्निबाट सुन्यौं। परमेश्वर मानिससँग बोल्नु भए तापनि मानिस जीवित रहेको हामीले आज देख्यौं। अब यति ठूलो अग्निमा भस्म भएर हामी किन मर्ने? यदि परमप्रभु हाम्रा परमेश्वरको स्वर हामीले अझै सुन्यौं भने त हामी मर्नेछौँ। अग्निबाट जीवित परमेश्वर बोल्नुभएको सुनेर हामी झैँ बाँच्ने कुन चाहिँ मरणशील मानिस होला? तपाईँ आफै नै नजिक जानुहोस् र परमप्रभु हाम्रा परमेश्वरले भन्नुभएका सबै कुरा सुनेर हामीलाई बताउनुहोस् र हामी सुनेर पालन गर्नेछौँ। तिमीहरू मसित बोलेका परमप्रभुले सुन्नुभयो र उहाँले मलाई भन्नुभयो, यी मानिसहरूले तँलाई भनेका कुरा मैले सुने, तिनीहरूले ठिकै भनेका छन्। मेरो डर मान्ने र सधैँ मेरा सबै कुरा पालन गर्ने तिनीहरूका हृदय भए त हुने थियो, ताकि तिनीहरू र तिनीहरूका सन्तानको भलो सधैँभरि होस्। तिमीहरू आआफ्नो पालमा फर्क भनी गएर तिनीहरूलाई भन्, तर तँ चाहिँ यहाँ मेरो नजिक खडा हो, अनि तैँले तिनीहरूलाई सिकाउनु पर्ने सबै आज्ञा, विधि र विधान म तँलाई बताउनेछु।
र मैले तिनीहरूको अधिकारमा दिने देशमा तिनीहरूले ती पालन गरून्। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा मान्न याद राख। तिमीहरू देब्रे दाहिने कतै नलाग। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई हिँड्न भनी आज्ञा गर्नुभएका सबै मार्गमा हिँड, ताकि तिमीहरूले अधिकार गर्ने देशमा तिमीहरू जीवित रह र तिमीहरूको कल्याण होस् र तिमीहरूको आयु लामो होस्।